यो हामीले जुन गोकर्णेश्वर नगरपालिकाको अहिले खोप पहिलो मात्राको जोन्सन एन्ड जोन्सनको यो अहिले हामीले यो सर्वेश्वर धाममा खोप लगाइराखेका छौँ। आज तेस्रो दिन पनि निरन्तर रूपमा यत्रो भिडभाडको साथ यहाँ खोप लागिराखेको छ र पहिलो दिन 1250 लागेको थियो भने हिजो 1475 लाग्यो र आज पनि 1500को हाराहारीमा हामीले खोप लगाउने स्वास्थ्यसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ र निरन्तर रूपमा यो 18 गतेसम्म हामीले आफ्नो गोकर्णेश्वर नगरपालिकाको अहिलेको 78 सालको जुन जनगणना अनुसार 1,57,000 जनसङ्ख्या भए तापनि हामीले 2,25,000 खोप लगाइसकेका सकेका छौँ र हाम्रो वडामा पनि खोप निरन्तर रूपमा लगाइराखेका छौँ र खोप लगाइसकेका छौँ। अहिले चाहिँ यो जुन अब यहाँ खोप लाउने आइराख्नु भएको छ, यो चाहिँ अन्य ठाउँबाट पनि खोप लाउन आउनु भएको छ र यो हामी निरन्तर रूपमा चलाइराखेका छौँ। आखिर जहाँको भए पनि नेपाली दाजुभाइ हो, खोप लाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो खोपलाई निरन्तर रूपमा चलाउँछौँ र यो सिद्धेपछि यही ठाउँमा हामी बुस्टर डोजको भेरोसेल पनि चलाउने भन्ने सँग समन्वय भएको छ। यो खोप केन्द्र भनेको भर्खर स्थापना भएको छ र यसमा हामी सबै सर्वेश्वर धामका साथीभाइदेखि लिएर वडा नगर सबैको समन्वयमा यो ठाउँमा खोप लागिरहेको छौँ। यो भोलिका दिनमा यो ठाउँ चाहिँ खोप केन्द्रको एउटा केन्द्रबिन्दु हुन्छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि अहिले नगरपालिकाको सबभन्दा बढी खोप लागेको र खोप लगाएका व्यक्तिहरूको तुलना हेर्ने हो भने यहाँ दिनौँ 1200-1500 1200-1500को तुलनाले गर्दाखेरि यहाँ निरन्तर रूपमा यस्तै हुन्छ जस्तो मलाई लाग्दछ र हामी आगामी दिनमा पनि यसरी नै लगाउनेछौँ भन्ने यहाँ सबै वडावासी नगरवासीलाई म सूचना प्रवाह गर्न चाहन्छु। अब अहिले जुन कोरोनाको एकदमै तेस्रो भेरिएन्ट महामारी नै चलिराखेको छ र यो अवस्थामा वडावासी नगरवासीले आफ्नो सुरक्षा मापदण्ड अपनाएर घरभन्दा बाहिर अत्यावश्यक काम बाहेक ननिस्कनको लागि पनि म यहाँहरूलाई सूचना प्रवाह गर्छु। धन्यवाद।